प्रतिपक्षी नेपाली कांग्रेसको समर्थन पाएपछि 2 नम्बर प्रदेश सभाको बहुमतबाट प्रदेश प्रहरी ऐन पारित भएको छ। प्रदेशको छुट्टै प्रहरी रहने गरी मस्यौदा गरिएको कानूनप्रति नेपाल कम्युनिस्ट पार्टी नेकपाले भने विरोध जनाएको छ। तर नेकपाको विरोध अल्पमतमा परेपछि अब प्रदेश नम्बर 2 मा छुट्टै प्रहरीको व्यवस्था गर्ने संवैधानिक बाटो खुलेको छ। तर संघीय संविधानले प्रदेश प्रहरीबारे कुनै व्यवस्था नगरेकाले संघीय सरकारले भने प्रदेश सभाको निर्णयप्रति आपत्ति जनाएको छ। संघीय सरकारको दाबी छ, छुट्टै प्रहरी राख्ने प्रदेशसभाको निर्णय गैरकानुनी छ। मधेस केन्द्रित दल संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीको संयुक्त प्रदेश सरकारले भने प्रदेशले आफूलाई आवश्यक पर्ने ऐन बनाउन सक्ने दाबी गरेको छ। संघीय सरकारको आग्रह तोड्दै प्रदेश प्रहरी ऐन पारित गरिएपछि राष्ट्रिय राजनीति एकपटक फेरि तरंगित भएको छ। संघीय सरकार र प्रदेश सरकारबीच दूरी बढ्न सक्ने प्रष्ट सङ्केत देखिसकिएको छ भने संघीय सरकारमा सामेल संघीय समाजवादी फोरम नेपालको अबको राजनीतिक भूमिकाबारे पनि प्रश्न उठेको छ। किनभने प्रदेश नम्बर 2 का मुख्यमन्त्री संघीय समाजवादी फोरम नेपालका हुन्। अर्कोतर्फ प्रदेश प्रहरी किन चाहिएको, यसको औचित्य र उद्देश्यबारे पनि टीका टिप्पणी सुरु भएको छ। हुन पनि प्रदेशको नामाकरण र राजधानी तोक्न विलम्ब भएको कुनै आभास नगरेको प्रदेश सरकारको प्राथमिकतामा प्रदेश प्रहरी ऐन परेको छ, जबकि नेपाल प्रहरीकै संघीय संरचनाबारे प्रष्ट निर्णय भइसकेको छैन। बरु मधेस आन्दोलनका बेला यी दलहरूले सेनामा मधेसी युवाहरूको सामूहिक प्रवेशको एजेन्डा जसरी उठाए, अहिले तिनै कार्यकर्तालाई भर्ती गर्न र मतदाता रिझाउन सस्तो लोकप्रियताका लागि 2 नम्बर प्रदेशका सत्तारूढ दल उद्धत रहेको टिप्पणी पनि सुनिन थालेको छ।